तर मान्छेले जे सोचे त्यही हुँदो रहेछ हौ। रमाइलो सोचे रमाइलै, सबैभन्दा ठुलो कुरो भनेको आफ्नो मन हो।
छक्कै हुँदै।
यसरी लाउनु पर्ला है।
यो त पहिला गएको जस्तो पो देखिँदैछ। भित्राउने बेलाको जस्तो पो देख्यो त बहिनी। उसको त्यो हुलिया देखेर त मैले त त्यो बिहेमा हुन्छ नि, सिन्दुर लगाइसकेपछि बुढाको खुट्टा ढोग्ने बेला।
हामी चाहिँ यहाँ बसेको बसै भयौँ।
आमै, आमै। देख्न सक्नुहुन्छ मेला। हरालिसा होला।
बिचमा उनीहरू नपड्काउने अरे क्या, हामी मात्र तिनजना।
अब
हेलो एभ्रिवान, सेवा एन्ड नमस्ते सबैजनालाई। Welcome back to my channel again. अहिले चाहिँ म भर्खरै उठिरहेको छु अनि 6 बजिरहेछ। अनि आज चाहिँ भाइटिका हो नि त, अनि सबैजनालाई ह्याप्पी भाइटिका, ह्याप्पी दीपावली 2082 सालको, अनि धेरैभन्दा धेरै शुभकामना भन्न चाहन्छु। अनि मैले चाहिँ हिजो नै सबै फुलहरू टिपेँ, अनि त्यसपछि सबै उनिसकेँ, रेडी गरिसकेको छु। अब चाहिँ म रोटी बनाउनु पर्नेछ। अनि त्यही हो साथीहरू, तपाईँहरू कसरी मनाउँदै हुनुहुन्छ? हाम्रो चाहिँ यस्तै चलिरहेको छ दिनहरू। भर्खरै उठिरहेको छु, अब चाहिँ म रोटी बनाउनु पर्ने हुन्छ, हेर्दै गर्नुहोला। अनि म चाहिँ अब रोटी बनाउनु भनिरहेको छु। सामानहरू चाहिँ कहाँ राख्नुभएछ आमाले? फुलहरू चाहिँ यसरी मैले हिजो नै सबै उनिसकेको नि त, अनि यहाँनिर शीतमा राख्नुपर्छ अरे, त्यही भएर राख्नुभएको छ। साथीहरू, मैले चाहिँ रेडी गरिसकेको छु। यहाँ तेल लगाइसकेँ, अनि यता छन् सामानहरू। यो चाहिँ चामलको पिठो हो, अनि यो चाहिँ मैदा। यिनीहरू दुइटा मिक्स गरेर अब गर्नुपर्ने हुन्छ। मैले चाहिँ रेडी गरिसकेँ यो। म अब यहाँ पकाउँछु। तेल चाहिँ तातिएर यस्तो भइसक्यो। मैले चाहिँ यति रोटी बनाइसकेको छु, देख्न सक्नुहुन्छ। तपाईँ पनि खाने भए आउनुहोस् है, तर भएको बेला त खानै मन लाग्दैन कि। अनि म चाहिँ यता छु, गर्मी भएर म यहाँ बसिरहेको छु एकछिन। अब त जाडो हुनुपर्ने, कस्तो गर्मी भएको क्या, तर आगोमा बसेर होला।
साथीहरू, अब चाहिँ हामी फुल लाउन लागेको छौँ, यता रेडी गर्दैछौँ।
म चाहिँ अहिले यो सामानहरू पुऱ्याउनु जाँदैछु मामाकोमा। हामी चाहिँ टिका लगाइसक्यौँ अनि खाना खाएर जाँदैछु। बाटो चाहिँ हल्का अप्ठ्यारो छ, त्यही भएर गाह्रो छ। कस्तो राम्रो के यो के भन्छ यो बारी, यसको के भन्छ यसलाई। अहिले चाहिँ यसको ठ्याक्कै सिजन छ। मैले हिजो अस्ति बनाएको थिएँ नि भिडियो, त्यो पनि ठ्याक्कै यही हो कि। कस्तो राम्रो फुलेको छ। यस्तोमा चाहिँ फोटो खिच्नुपर्ने के, तर मेरो साथी नै आएको छैन र म चाहिँ यता सामान पुऱ्याउनु जाँदैछु। साथीहरू, म चाहिँ अहिले फर्किँदैछु। पुगेर एकछिन, एकछिनभन्दा पनि धेरै गफ गऱ्यौँ बोजू दिदीहरूसँग।
अनि हाम्रो मामालाई चाहिँ नजिकै हो कि, 5 मिनट पनि लाग्दैन। अनि हाम्रोमा चाहिँ कस्तो हो भने हाम्रो आपा र देवा चाहिँ फुपूकोमा टिका लाउनु जानुहुन्छ, फुल लाउनु। अनि फेरि उतादेखि मामाहरू हाम्रो घरमा आउनुहुन्छ क्या। त्यो कस्तो भन्दाखेरि चाहिँ त्यो सोल्टा सोल्टिनी नै पहिला बिहे गर्नुभएको थियो क्या हाम्रो घरको, मेरो आमाको भाइसँग मेरो फुपू जानुभएको। अनि मेरो आपाले चाहिँ मामाको दिदी ल्याउनु भएको होइन। साइनीहरू चाहिँ यताउता मिक्स छ क्या हाम्रो चाहिँ, त्यही भएर नजिकै छ। अनि पुऱ्याउनु गएको, पुऱ्याएर पनि आएँ। अब माथि चाहिँ बाँकी नै छ अर्को मामा, जेठा मामाकोमा चाहिँ। अहिले चाहिँ कान्छा मामाकोमा गएर आएको। अनि त्यही हो साथीहरू, आज के के गरिन्छ थाहै छैन। पहिला जस्तो रमाइलो हुँदैन तिहार पनि, भन्नु मात्र तिहार केही छैन हौ पहिला जस्तो। जति उमेर बढ्दै गयो त्यति नै खल्लो लाग्ने रहेछ हौ। बरु बच्चा हुँदाखेरि नै कस्तो रमाइलो लाग्ने क्या। तर मान्छेले जे सोचे त्यही हुँदो रहेछ हौ। रमाइलो सोचे रमाइलै, छ्या कस्तो भएको यो पालिको तिहार दसैँ, त्यस्तो सोच्यो त्यही हुने क्या। सबैभन्दा ठुलो कुरो भनेको आफ्नो मन हो, जे सोचे त्यही हुन्छ। सो त्यही हो, म चाहिँ घर पुग्नु लागेँ बोल्दा बोल्दै। मामालाई नजिक हुनु पनि राम्रै होला। साथीहरू, अहिले चाहिँ हामी फोटो खिच्नु जाँदैछौँ, म र मेरो साथी, ऊ पनि आइसकेको छ। अनि हामी चाहिँ यहाँ फोटो खिच्छौँ, अनि त्यसपछि जान्छौँ डाइस खेल्नु, तास खेल्नु।
गाइस यो मुमेता देवा।
खै जान्छौँ हामी चाहिँ। कोदो कस्तो मजाले फुलिरहेछ हेर्नुहोस् न गाइसहरू। यसमा चाहिँ फोटो खिच्नुपर्ने के, यहाँ पनि राम्रो देखिन्छ, तर के गर्नु, हामीले पोहोर पनि यहीँ खिचेको थियौँ, देख्न सक्नुहुन्छ। तर कस्तो नफुलेको रहेछ हौ। ओइ, म चाहिँ फेरि पनि आइसकेँ अघिकै ठाउँमा। हामी चाहिँ गएको थियौँ माथि फोटो खिच्नु, तर त्यहाँ चाहिँ फुलेकै रहेछ क्या। ए फुलेको होइन, फुलेर पनि ओइलिसकेको रहेछ।
खप्रिसक्यो। दाना लाउनु बाँकी, अनि दाना लगाइसकेपछि फिलिङ्गेको छोप खानु बाँकी।
खानुपर्ने हुन्छ। अनि हामी चाहिँ लाग्यौँ अब चुकुटीतिर। साङ्ची म चाहिँ बारङ रहेछ भाइ चाहिँ। हामी यसरी टिलिक्क टल्केको छ, देख्न सक्नुहुन्छ है त। कस्तो फोटो राम्रो खिच्नु भनेको एउटै राम्रो भएन।
उसले भनिसक्यो, मैले के भन्नु पर्दैन, यसो क्यामेरा तेर्साउने मात्र अहिले चाहिँ। अनि एउटा कुरा साथीहरू तपाईँहरूलाई, अहिले कार्तिकको महिना चल्दैछ, आमामामामा गर्मी भनेपछि त के कुरा गर्नु हौ, छ्या साँच्चीकै पृथ्वी ध्वस्त हुन आँटेको कि के हो कि मलाई मात्र यस्तो गर्मी भएको।
मेरो सल कसरी लाउनु हौ?
अनि यस्तो अर्ग्यानिक चिजहरू नि पाउँछ है हाम्रो गाउँतिर चाहिँ, देख्न सक्नुहुन्छ। यो चाहिँ सुँगुरको मासुसँग मिसाएर खानु यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ के भन्नु। उहाँ हुनुहुन्छ हाम्रो कान्छा बाजे। हाम्रो मामाले गाउँ यो चाहिँ माइली बोजूको घर, ऊ त्यो चाहिँ उसको मामाला। यस्तो चिजहरू मात्रै देखाउनु मन लाग्दैछ मलाई। अरूकोमा हेर्छु कति धेरै हुन्छ, हाम्रोमा चाहिँ
यो सल कसरी लाउने? मैले त लाउने आएन त।
मैले झन् कसरी लाउँदैछु भ्यान्जी।
यसरी हो कि के हो?
अर्काको मोबाइलमा भिडियो बनाउनु कस्तो अप्ठ्यारो रहेछ हौ, छक्कै हुँदै।
यसरी लाउनु पर्ला है।
यो त पहिला गएको जस्तो पो देखिँदैछ,
बेफुल जानु त पर्ने हो, खै अब लिनु आउने मान्छे त छैन र।
भित्राउने बेलाको जस्तो पो देख्यो त बहिनी। उसको त्यो हुलिया देखेर त मलाई त त्यो बिहेमा हुन्छ नि सिन्दुर लगाइसकेपछि बुढाको खुट्टा ढोग्ने बेला हुन्छ नि, त्यस्तै पो लाग्यो त साथीहरू।
ए कुटिया छेया खान्छ। ऊ चाहिँ झन् चकित भएर हामी चाहिँ जाँदैछौँ।
बेन्जी म चाहिँ
उयो गएन,
कसरी कुर्ताको सल लाउने त्यो नै थाहा छैन के। कुर्ता चाहिँ मनपर्छ, लाउनु पनि लाइन्छ, सल कसरी लाउने हो?
म त खासै लाउँदिनँ कुर्ता त, त्यही भएर मलाई खासै आइडिया पनि छैन। तर यो भाइटिकामा चाहिँ लाउनुपर्छ अरे, त्यही भएर चाहिँ
कसले भनेको प्यान नै लाउँदा पनि हुन्छ, आफ्नो खुसी हो।
हात राम्रो देखिँदैन।
ऊ त्यो अर्ग्यानिक चिजहरू देखाउनु,
कति देखाउनु, खाँदा खाँदा वाक्क दिक्क भइसक्यौँ हामी चाहिँ। यहाँ हेर्ने मान्छेलाई चाहिँ खानु मन लागिरह होला होइन।
मकैहरू देखाऊ, अर्ग्यानिक चिजहरू गाउँको।
उफ, विरक्त देखिरहेछ त हौ गाउँ पनि।
हाम्रो खुट्टा देखाउँ न बरु।
अदुवा जस्तो छ, नदेखाउँ।
प्लिज।
म त तर्सेँ हौ मेरो अदुवाहरू देखेर।
ल ल साथीहरू, बाई बाई। साथीहरू, अहिले चाहिँ हामी गोर्झुरीमा आइपुगेको छौँ। चुकुट्टी हिँडेको है हामी चाहिँ।
लु जाउँ। जाउँ जाउँ।
यहाँ चाहिँ कस्तो राम्रो छ क्या सलगारी, यस्तो देखिन्छ। यो यता चाहिँ धनकुटा खोक्कु, यता छिन्ताङ, अनि यता चाहिँ वारी चाहिँ भोजपुर है, भोजपुर, भोजपुर होमताङ। हामी चाहिँ चल्दैको अब के गर्नु, जिन्दगीको गोरेटोमा कहिले कहिले यस्तो घाम लाग्दैछ आज, मौसम पनि राम्रो छ। अरू साथीहरू चाहिँ आएको छैन, हामी दुईजना चाहिँ जाँदैछौँ।
हामी दुईजना चुमचुम हुँदै जाँदैछौँ।
हामी दुई, अनि यता दाई भाइहरू पनि जाँदैछन्।
पहिलोचोटि।
मैले टिका लगाएको कि यहाँ कस्तो सबै छरपस्तै भएछ पसिना। हामी चाहिँ यहाँ बसेको बसै भयौँ साथीहरू, के गर्नु, पर साथीहरू आउँदैछन् कि आधी हुँदैछन् नि त, अनि कुरेको आधी घन्टाभन्दा बेसी भइसक्यो। रात पर्नु लागिसक्यो, यस्तो भइसक्यो हेर्नुहोस्। Boring day right now.
बिल्कुल बिल्कुल।
यहाँनिर चाहिँ पहिला डेटिङ बस्ने ठाउँ है, सबैजना यहीँ डेटिङ बस्नुहुन्थ्यो।
त्यस्तो चाहिँ नभन न अर्काको।
मैले देखेको थिएँ नि त, त्यही भएर भनेको। अहिले चाहिँ यस्तो भइसकेको छ। हामी पनि यहाँ
खास चाहिँ यो डेटिङ बस्ने ठाउँ होइन, चौतारा हो।
चौतारा हो कि, तर हामी पनि यहाँ बिसाउँथ्यौँ चुकुटी गएर आउँदाखेरि फर्किँदाखेरि। अहिले त ब्याङ बुङ बङ बङ। म चाहिँ अब यहाँ जिम खेल्छु है।
झुन्डी मर्ने अरे यो चाहिँ अब यहाँ। आमै आमै अह।
अझै म चाँडै भने नि त। गाइस, म चाहिँ हल्का बोरिङ भयो कि डटको तान्नु पऱ्यो। मैले सोचिरहेको छु।
खास चाहिँ हामी उता बसिरहेको थियौँ, बेलौटी मागी खानुलाई आएको, माग्नै सकेनौँ लास्टमा चाहिँ।
ओह, बेहाल बेहाल, बिजोक बिजोक रमाइलो भयो बिजोक।
आफ्नै गाउँको मान्छेदेखि लाज लाग्छ, अरू त के कुरा गर्नु होइन।
आफै टिपेर खानुपर्छ क्या त्यो, अरूले जराएको त कहाँ। ल हाम्रो चाहिँ फाइनली यहाँनिर कुरा मिलेर जाँदैछौँ। कुरा नमिलेर बिजोक भइरहेको थियौँ। हाम्रो चप्पल
तर हाम्रो हुलिया चाहिँ कस्तो भयो भन्दाखेरि लाठी जस्तो देखियो अरे क्या हामीलाई चाहिँ, माग्ने जस्तो।
हाम्रै आफ्नै मान्छेहरूले चिन्नु भएन, के कुरो गर्नु होइन अरूको त।
कुर्ता लाउँदाखेरि माग्ने जस्तो देखियो भनेपछि त के लाउनु पर्ने हो र अब?
चप्पल चुडेर हामी चाहिँ बसिरहेको थियौँ साथीहरूलाई कुरेर, अनि उनीहरू चाहिँ आउँदै आएनन्। अनि ठ्याक्कै यहाँ भाउजूहरू आउनु हुँदै थियो, मागेर लाएर हामी चाहिँ जाँदैछौँ। राति भइसक्यो, 5-6 बजिसक्यो, 5 बजिसक्यो होला।
औधा।
आउँदा भयो, आउँदा 5-5 भइसकेछ।
5 5।
अब एकछिन जाने, हेर्ने, आइहाल्ने। त्यहाँ चाहिँ 8 बजीसम्म लाग्छ होला कि कति कति बजीसम्म थाहा भएन। त्यो चाहिँ 8 बजीसम्म लाग्थ्यो अरू बेला चाहिँ। यस्तै छ हामी दुईको जिन्दगी।
बेलौटी मागेर खानु पनि सकिएन।
यता छ होला नि, टिपेर खाँदै जानु पर्यो।
हेर्नुहोस् साथीहरू,
भइहाल्छ नि हौ, दिदीमुदी हो म। त्योहरू हामी चाहिँ आइपुग्यौँ है फाइनली। यहीँ लाग्छ मेला चाहिँ, देख्न सक्नुहुन्छ, यस्तै लाग्छ।
देख्न सक्नुहुन्छ मेला। दियो उसले चाहिँ यहाँ बोकेर राख्ने अरे।
लिसा हेलो।
देख्न सक्नुहुन्छ यता चाहिँ धमाधम मेला भइरहेको छ। हामी चाहिँ पिङ खेल्नु भनेर यहाँ आएको, बच्चाहरूले अलिकति उस गर्ने रहेछ। यहाँ चाहिँ जोड यस्तो भइसकेको छ अहिले चाहिँ अँध्यारो। ल अनि यता पिङ खेल्दै हुनुहुन्छ। पिङ खेल्नु भनेको पाइएन एकचोटि पनि। गाइस हामी चाहिँ फर्केको हो। कति बजिसक्यो यता टाइम?
एकछिन है, 6 बजी लाग्यो।
6 बज्नु लाग्यो। तास ए के भन्छ जुवामा ए के डाइस खेलेर कस्तो रमाइलो भयो भने।
डाइस। कतिचोटि यसले जित्यो नि त, मैले त्यो पनि उसको सलमा समाएर छोडेर गयो भने उसले जित्दैन अरे।
ओ मैले 3-4 चोटि जितेँ सरासर 50 रुपियाँ राखेको।
अनि म चाहिँ यसको सेक्रेटरी बसेँ, अनि जितेछ अहिले।
अनि अहिले चाहिँ पुरै रात परिसकेको छ।
खुसी।
अब म चाहिँ उतै गएर तपाईँहरूलाई भेट्नेछु, हेर्दै गर्नु। पटेका पड्क्यो, पड्किन्छ अब।
पड्किन्छ अब।
के गरेको यतै आयो त नि। कोही मलाई एउटा देऊ न, म पनि पड्काउँछु।
सानी छोड्न त्यहाँ।
हेर न कस्तो खालको हो।
के गर्नु साहेब बोजू? तपाईँ त डराउने हुन्छ।
अब यसले पड्काउ, मलाई एउटा देऊ न हौ। देऊ त मलाई एउटा, ने भिडियो बनाऊ रश्मिता।
देवा खाइहाल्ने नि, देवा खाँदैन।
ऊ
तिम्रो बाजे जाओस् न।
एकछिन है।
लाइटर कान्छी देऊ न।
लाइटर चाहिँ कोसँग
सानी छिटो न, ए पड्काइहाल्नु न, को छ र?
होइन के
हेत्तेरिका।
के पड्काइन? उता जाउँ न त दाउलेतिर।
लाइटर त छैन। किन यहीँ पड्काउनु? ए मान्छेहरू के दाउलेतिर लाउनु कि दाउलेमा गएर पड्काउनु?
जाओस् न कान्छी, दाउलेतिर जाउँ हामी चाहिँ।
कि कहाँ हो? लु हिँड्ने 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 हिँड्दा
कहाँ हुनु
अस्ति बस्यो नि
लाग्यो। ह्याप्पी तिहार भन्नुपर्ने क्या।
यहाँ होइन, यहाँ होइन। लु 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 लु
ल ल ल ल ल ल ल।
यता होइन एउटा।
म नि म चाहिँ
कत्रो मजा, बाफ्रे।
साटो जानु।
ल ल ने पड्काउ,
ल जाउँ न उता दाउलेतिर।
दाउलेमा गएर पड्काउँ ल।
यहाँ पनि सुरु भइसकेको छ। पटेका पड्काउन आँटेको छौँ। हाम्रो बोजूले पड्काउन आँट्नु भएको छ, हेर्नुहोस्। लु फुस्सो भयो त।
लु त्यो त फुस भयो त।
ओ सानी चाहिँ, अर्को सानी चाहिँ उता डराएर उता बस्नु भएको छ। हामी चाहिँ मैले विशालले किनेको भन्दैछु।
किनेको यो पटेका माछा पटेका पड्काउने हो हिँड्ने हो। म यता कस्तो राम्रो देखेको।
ने ने ने
Hello hello hello.
पड्क्यो पड्क्यो।
दिपिकाले चुपचाप पड्काउँछ क्या। खै पड्क्यो।
रोक्नु भनेर गरेको तातो।
यता कस्तो राम्रो देखेको। ओइ होइन भन्ने। इधर देखो क्या सुंदर लग रही है।
उही साथी कति राम्रो आएको है उता।
जाऊ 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 तिमीहरू पनि।
एकछिन एकछिन एकछिन, बजार आयो, बजार आयो।
त्यसरी भिडियो
ओ my God होइन क्या, यहाँ हेर न कस्तो राम्रो देखेको।
भिडियो बनाउँदा बनाउँदै
खै पड्क्यो न ल एकछिन एकछिन देछ म चिन्ता नि मलाई।
साँच्चीमा भाइ हो।
एकछिन मान न
एकछिन रश्मि, एकछिन रश्मि।
खाइछु खाइछु धान्यो नि फेरि ओइनी बेटी भएर भन्दा भन्दा। ल हामी चाहिँ यहाँबाट 5वटा पड्काउँ। ल आऊ यो बिचमा उनीहरू नपड्काउने अरे क्या, हामी मात्र 3जना।
सानी पिङ्क सानी पनि कहाँ जाने? माथि कि माथि?
यसरी फाल्ने अनि कुट्ने।
त्यो टाइमर उयो गर्नुपर्छ।
एकछिन एकछिन।
भित्र नघुसार्नु।
मेरो छैन है।
भएन भएन।
सबैजनाले के एकैचोटि भनेको त।
अनि तपाईँको भएन नि त।
ल फाल। एकछिन ब्याग आएछ। त्योहरू हामी चाहिँ यहाँ आइपुगेको छौँ पसलमा। यहाँ पनि मेला लाग्दैछ, मेला तपाईँलाई देखाउन चाहेको। मेला लाग्दैछ है। हेलो एभ्रिवान, मैले चाहिँ हिजो भिडियो बनाउनै बिर्सेछु अनि आज कन्टिन्यू गरेँ ला, अनि आज कन्टिन्यू गर्दैछु। यता मासतिर हौ
सानो जाँदै जानु त।
कहाँ गएको त्यता?
गोठी।
यहाँ माथिदेखि जान्छ नि त, यहाँ त्यता त भुवानीकोतिर पो जान्छ त।
ए
सेती उनीहरू उतादेखि आउँछ नि त, हामी यतादेखि जाउँ न त, ऊ माथि नै भेट हुन्छ क्या।
गोर्जरे होइन।
अनि आज पनि हामी चाहिँ जाँदैछौँ नाच्नको लागि एक नम्बरमा। अघि दिउँसो भिडियो बनाउनु भनेर सोचिरहेको थिएँ, तर अल्छी लागेर मैले चाहिँ बनाइनँ। मेरो टाउको दुखेर बेहाल भइरहेको थियो नि त, त्यही भएर हामी जाँदैछौँ यस्तो राति। अहिले 7 बज्नु लाग्यो, 6 बजे 5 बजीदेखि सुरु भन्दै थियो कि, तर हामी चाहिँ यही छौँ अहिलेसम्म। म त बाटै देखिनँ त हौ। हामी आइसक्यौँ अस्तिकै टिम। खुसी परेछ म त, सुदीक्षा पो सोचिरहेको थिएँ।
ओ मेरो लुगै।
त्यो बनाउनु पर्छ कि त्यो कसले लगाइदिएको?
सानीले, सेतो सानीले। यतिखेर बनाऊँ न प्लिज, यतिखेर बनाऊँ।
साथीहरू, म चाहिँ हिजो डान्स गर्नु भनेर निस्केको थिएँ, तर बिच बाटोमा बिरामी भएँ कि, त्यही भएर मलाई यस्तो गाह्रो भएर कति जानु ट्राई गरेँ तर भएन के। त्यही भएर म चाहिँ फर्केर आएँ अनि भिडियोहरू पनि बनाउनु पाइनँ। अहिले चाहिँ म भर्खरै उठिरहेको छु। अनि अहिले चाहिँ बिहानको 9-10 बजी, 9 बजिसकेको छ, तर भएन कि, त्यही भएर उनीहरू चाहिँ गयो। आजको लागि चाहिँ यति नै, मेरो भिडियो चाहिँ यति नै इन्ड गर्न चाहन्छु। अब आज चाहिँ हाम्रोमा छ, आज चाहिँ 8 गते हो नि त, अनि आज चाहिँ हाम्रोमा छ। अब अहिले चाहिँ अलिक निको भएको छु, म पनि जान्छु। अनि अहिलेसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद। Thank you for watching, bye bye.